ल गाइस, हेर्न सक्नुहुन्छ पानी पनि परिसक्यो, ढुक्क लाएर अब खाइगयो नि। अब भिडियो बनाउनु हिँडेको, भिडियो त बनाउनु पाइगयो नि। अब आज मैले मोटो भ्लग टाइपको पनि गर्नेवाला छु, साइकलमा टाइपको स्ट्यान्डहरू राखेर होइन। यो सब जति पनि मान्छेहरूले फालिरहेछ नि, यो चाहिँ नगरिदिनु होला यहाँ आएर होइन। ए हुक्का सुक्काको त्यो फ्लेभरहरू पनि ल्याएको रहेछ। यस अब यो सामानहरू युज गरिसकेपछि सबैजनाले एउटा प्लास्टिकमा हालेर कि घरमा लैजाने। सो गाइज, अहिले चाहिँ हामी जान लागेको कटारीतिर, किन भनेदेखि चाहिँ ल तिम्रो मुखले भन्दै ल भाइ, किन जान लागेको?
साइकल लिन।
साइकल लिन जान लागेको। अनि अब चाहिँ तपाईँहरूलाई मेरो भिडियोहरू साइकलमा पनि देख्न सक्नुहुन्छ होइन, रोडहरू होइन, दामी हाम्रो ठाउँहरू पनि हल्का, के भन्छ त्यसलाई, त्यो के भन्छ यार त्यसलाई, प्रमोट गरौँ न भन्ने हिसाबले चाहिँ त्यो गर्नु लागेको मैले चाहिँ। जे होस्, आजदेखि देख्नु पाउनुहुन्छ होला सायद है त। ल ओके गाइज, म साइकलहरू लिइसकेपछि नभए त्यतितिर कटातिर गएर भेट्छु है त। ओके गाइज, बिहान बिहानै हिँडेको छु म चाहिँ। कति बजिरहेको छ अहिले? 6-7 बजिरहेको छ ठ्याक्कै होइन। भर्खरै भिडियो अपलोड गरेर हिँडेको म चाहिँ। ल ठिक छ गाइज, अब कटातिर गएर भेटौँ। गाइज हाम्रो साइकल चाहिँ निस्किसक्यो, हल्का हावासावा सब गएको रहेछ है। 3 महिना राखेको भनेको होइन स्टकमा। ल त्यो बस चाहिँ त्यहाँ फसेछ कि, अब जेसिबीले उद्धार गर्नु खोज्दैछ। हाम्रो निशान भाइलाई स्कुल जानुको लागि ढिलो भइसक्यो अरे, त्यही भएर म अलि छिटो छिटो पुऱ्याउनु खोजिरहेको छु। भाइहरूको स्कुल चाहिँ 9 बजीदेखि जानुपर्ने हो। माथि हाम्रो घरदेखि यहाँ स्कुलसम्म आइपुग्दाखेरि लगभग लाग्छ कति, आधी घन्टा राम्रोसँग लाग्दैन छिटो छिटो आयो भनेदेखि, किनभनेदेखि भाइको लामो खुट्टा छ नि त। यहाँ हो स्कुल चाहिँ, मौनी पढेको यहीँ हो। अनि यहाँ चाहिँ बोर्डिङ हो है, हेर्नु सक्नुहुन्छ। ल अब चाहिँ सिधा जाउँ घरतिर होइन। यहाँबाट हेर्नु होला कति डिस्टेन्स छ भनेर, म ठ्याक्कै घरसम्मै देखाउँछु है त। क्यामेरा एकछिन पनि अफ नगरिकन सरासर माथि घर नपुगुन्जेलसम्म क्यामेरा अफ गर्दिनँ है त। अब चाहिँ ल ओके गाइज, हेर्दै जानु होला। यो चाहिँ हाम्रो फोहोर जम्मा गर्ने ठाउँ हो, हेर्नु सक्नुहुन्छ। फेरि रोडमा मान्छेहरूले यस्तरी बालुवा राखेको छ, खासमा यसरी राख्नु नहुने हो होइन। अब के गर्नु त, त्यस्तै छ परिस्थिति। ल रोड चाहिँ यस्तै छ क्या, फेरि हाम्रो यो खासै ठिक छैन, जस्ट पिच भनेको छ, पिच मात्रै छ क्या यहाँ। बजेट त परेको होला कि, तर पिच गर्नु भनेछ होइन। पिच गर्दा पनि हुन्छ नि, त्यो पिच गरेपछि चाहिँ धुलो नउडोस् भन्ने हिसाबले मात्रै पिच गरेछ क्या यहाँ चाहिँ। हुन्छ नि त्यो मोटाइहरू सोटाइ त्यस्तो केही छैन क्या। ल अब चाहिँ घर आइपुग्नु लाग्यो। अञ्जलीको घर चाहिँ यतै हो, यहाँ तलपट्टि, मैले भन्नै बिर्सेछु ठ्याक्कै। ल यता हामी मावला जाने बाटो, ओइ गाडी आउँदो रहेछ यार। ल गाइज हेर्न सक्नुहुन्छ। ल ल ल ल ल अब पुल आइपुग्छ यहाँबाट। ए बच्चा बच्चीहरू स्कुल जाँदै पनि रहेछ। ओ लड्छ लड्छ लड्छ। ल मकैहरू हेर्न सक्नुहुन्छ। ल पुल आइपुग्यो गाइज, हेर्न सक्नुहुन्छ, दामी छ पुल है। अनि यो चाहिँ हाम्रो झरना। ल झरना हुन्छ मर्ना। ल ल ल ल यहाँ एक्सिडेन्ट भएको थियो एकचोटि डेन्जर। तरी आएर त्यहाँबाट ठ्याक्क यहाँ आइपुग्दाखेरि मन्दिर आइपुग्छ यहाँनिर। अनि मन्दिरबाट चाहिँ यस्तो हो। अब चाहिँ यहाँबाट लेफ्ट जानुपर्छ हामी। लेफ्ट कसले नयाँ हो त भाइ त्यो पनि। अब लेफ्ट यताबाट गयो। अनि यो नेपाली बाबु भएर हिँड्नु भएको छ त, कपाल सपाल ठ्याक्क काटेर।
अब कति इन्डियन मात्रै हुन त कहिलेकाहीँ नेपाली पनि हुनुपर्छ।
ठ्याक्कै नेपाली बाबु जस्तो देखेको ल। सन्चै हुनुहुन्छ नि?
अब म पत्रकार होइन इन्टरभ्यू लिनलाई।
म हो नि त पत्रकार, तपाईँको लिने हो नि त इन्टरभ्यू।
अब म कतैको वडा अध्यक्ष होइन। अब सन्चो बिसन्चो त के हुन, खाएकै छ लाएकै छ, हुनुहुँदैछ, कहाँ के चाहियो।
पट्याङले चाहिँ कहाँ काट्नुभएको? सो गाइज, हाम्रो केटाहरू पनि सबैजना जम्मा भइसक्यो गाउँभरिको होइन। ए यता निशान भाइ यता छ, पछाडि कहाँ गयो भाइहरू, त्यहाँनिर आउँदैछ। अनि अब चाहिँ हामी सरासर झरनामा गएर नुहाउँछौँ। बिहान बिहानै कति बजिरहेको छ अहिले? 8 पनि बजेको छैन। बिहान बिहानै अलि गर्मी होला जस्तो भयो, प्लस ननुहाएको नि थुप्रो भएको थियो भन्दा पनि नुहाइरहेको छु म त नुहाउनु चाहिँ, तर त्यस्तो प्रपरली राम्रोसँग नुहाएको छैन। अनि आज स्याम्पूहरू पनि बोकेर हिँड्नेछु भाइहरूलाई, फेरि पुग्छ पुग्दैन, एक दुईचोटि लगायो भने पुग्छ होला सायद। ए स्याम्पूले हामीलाई 3 चोटि पुग्छ क्या होइन। अनि हामी अब जाँदैछौँ। यहाँ एउटा पसल छ, अनि त्यहाँ माथि एउटा बिल्डिङमा पसल छ। यो चल्ला कहाँबाट आयो फेरि? कहाँको चल्ला हो यो भाइ? यो चल्लाको होइन, गाडी आउँछ नि, पासो थापेर यसलाई बिचमा राखिदिउँ, अनि माऱ्यो भनेदेखि 5000 मागिदिनुपर्छ, अनि कमाइ त्यत्तिकै।
कि जिउँदो बना कि 5000 ले भन्दैन।
अँ त्यो भनिदिने। कस्तो लाग्यो गाइज हाम्रो आइडिया? आइडिया त फेरि खतरा खतरा हो नि। भ्लगमा आउनुभयो। ल हजुरआमाले यसरी भारी बोकेर आउँदै हुनुहुन्छ, चामल बोक्नु भएको हो क्यारे। हाम्रो धानहरू कुट्ने ठाउँ चाहिँ उ यहाँनिर हो, यहाँनिर यो च्यादर घर देखिरहेको छ नि त्यहीँनिर हो। जे होस् व्यवस्थित छ। पहिला त यो धान कुट्नुको लागि पनि यो पुल कटेर उहाँ तल जोबारी भन्ने ठाउँमा पुग्नु पर्थ्यो, टाढा थियो क्या। जे होस् अहिले चाहिँ यहाँ सानोतिनो ठ्याक्क एउटा मेसिन ल्याएर राख्नु भएको छ। त्यो मेसिनले जे होस् हामीलाई नै सजिलो भएको छ, उहाँहरूलाई पनि सजिलो भएको छ हामीले गर्दा।
दुईटा नि हो त यो घरमा पनि
अँ यो घरमा पनि थियो, सुरुमा यो घरमा ल्याएको थियो, त्यहाँबाट अनि यहाँ ल्यायो। अनि कम्पिटिसन चल्दा चल्दै उताको चाहिँ बिग्रियो क्या अरे, अनि यताको चाहिँ सप्रियो, त्यही भएर अब
डिग्री चाहिँ
फाइट परेर आँटिरहेको थियो, बिचमा राख्दा छाता बोकेर
कहाँनिर
बिचमा क्या।
कहाँ फाइट परेको?
स्कुलमा पर
होइन, दुईजनाको झगडा परेछ, बाङबुङ पऱ्यो भने त बिबिजमा पाउँथ्यो कि गर्न भनेर भनेको थियो, पाएन
छाता बोकिरहेको थियो, फाइट परेको बेलातिर छाता आँटी।
होइन। छाता मेरो होइन नि त, छाता भएको मलाई तिर होइन। बाङबुङ पर्दाखेरि बिचरा पाउँछ कि एक सर्ट चाहिँ ड्रप गर्न भनेको सक्दै सकेन,
मलाई बोलाउनु पर्दैन, म कन्टेन्ट बोक्नुको लागि आउँछ नि।
सक्दै सकेन बोक्नु त।
दाइ, अनि यो त घर आएको बेला ठुलो के छाता ओढेको क्या।
हो यस्तो भयो नि
होइन अन्त।
भाइले चाहिँ गर्छ क्यारे।
बोक्नु त बोल्छ तर यो होइन नि त, त्यो साथी हो मेरो, त्यसले तँ भनेर बोल्छ, मैले तँ भनेर बोलेको के कसो।
त्यस्तो तँबाट त तपाईँ हुने हो त। तर रिलेसन भनेको बहिनीबाट स्टार्ट हुने हो। गाइज मलाई यहाँ आएपछि चाहिँ एउटा कुरा भन्नु मन लाग्यो होइन, यो देखेर हेर्नु सक्नुहुन्छ, यो सब जति पनि मान्छेहरूले फालिरहेछ नि, यो चाहिँ नगरिदिनु होला यहाँ आएर होइन। ए हुक्का सुक्काको त्यो फ्लेभरहरू पनि ल्याएको रहेछ। जे होस् अब यो सामानहरू युज गरिसकेपछि सबैजनाले एउटा प्लास्टिकमा हालेर कि घरमा लैजाने कि यता डस्टबिन सस्बिन यता केही छ भनेदेखि नभए कतैतिर राख्दा पनि भयो होइन। तर यसरी लापरवाही तरिकाले यसरी फाल्नु चाहिँ भएन। यो भिडियो मार्फत जो जसले पनि हेर्दै हुनुहुन्छ र यहाँ मरुवा खोलामा आएर होइन पिकनिक सिकनिक के के खाँदै हुनुहुन्छ होइन, प्लिज त्यो चाहिँ मेरो रिक्वेस्ट हो सबैजनालाई होइन। त्यस्तो नराम्रो तरिकाले भनेको होइन, रिक्वेस्ट हो सबैजनालाई हुन्छ नि, हाम्रै कर्तव्य हो सबै यो गर्ने भनेको होइन। ठिक छ, अब हामी बकवास नगरिकन नुहाउँछौँ। भाइ चिसो छ पानी? चिसो छ गाइज, पानी चाहिँ लास्टै चिसो छ। अब तपाईँहरूलाई कसरी महसुस गराउनु होइन। अनि मेन कुरा भनेको चाहिँ आज राति डेन्जर पानी परेको थियो होइन, जस बाढी चाहिँ आएन छ तर खोला चाहिँ बढेको छ क्या। ए धमिलो धमिलो देखिरहेछ हल्का हल्का, तर त्यस्तो बिना धमिलो पनि देखेको छैन कि। हान्दै ल, कमन गइरहेछ गइरहेछ खोइ ठिक ठिकै भएर रहेछ। ल हाम्रो क्यामेराम्यान गाइज, हामी चाहिँ नुहाइसक्यौँ, अब चाहिँ लुगा सुगा फेर्छौँ। पहिला चप्पल लाम, चप्पल लाएर यसरी धुम होइन, बलौटा सलौटा लागेको हुन्छ।
When star falls into
मेल चल्दैछ, ऊ आवाज सुन्नु भएको छ होला नि, म्यार्र गरेको। ए हो, ए गजब छ त्यो हाम्रो गाउँलेहरूलाई। यता माथिको टोललाई चाहिँ शिवालय टोल पनि भन्छ, प्लस मरुवा खोला पनि भन्छ क्या।
ऊ अनि नुहारमै आउनु भयो।
नगइकन पूजा गरेर आउनु, नगइकन पूजा गरेर आउनुपर्छ घरमा।
नुहा त्यही त, नुहाएर गएपछि त नुहाएर त आउनुपर्छ त नि
नबोले त म बोल्नु यो बोलेपछि त मलाई
कस्तो खोलामा गएर ननुहाउनु, खोलामा गएपछि ननुहाउनु।
बोलेपछि यो बोलेपछि बेजत चाहिँ हाने रहेछ।
ड्युटीतिर अब। ल बेस्ट अफ लक तपाईँलाई। ल गाइज, म चाहिँ अब सिटीमा जाँदैछु कटारीतिर। धेरै दिनपछि चढेँ सिटी पनि। ठ्याक्क अङ्कलले लग्दै हुनुहुन्छ। अङ्कल घर चाहिँ कता नि?
कस्तो
हजुर,
मेरो त यही हो, साइकल ग्यास मन्दिर
ए यता कटारी एरियाभित्रै हो तपाईँको नि?
मेरो यही हो, यही
आयो कत्रो उफारेको यार सिटीमा बस्दा त।
बाटो यस्तो छ,
अँ यति मात्रै पिच गरिदिएको भए के बिग्रिन्थ्यो होला,
केही छैन जाँदा त्यत्रो पैसा उठाउँछ होइन, दिनमा लाखौँ लाखौँ पैसा उठ्छ, के बाटो बनाइदिएको
त्यही भनेको। कटारीमा पनि अचेल हेर्दा त धुलो उडेको देख्दा पनि आम्मामामा।
है।
बनाउने बनाउने चाहिँ अहिलेदेखि भनेको होइन,
होइन भन्नु त पहिले यो थुप्रो वर्ष भइसक्यो
अब चाहिँ बनाउँछ होला नयाँ सरकारले, बनाउँछ।
होइन, अब त बनाउँछ
भर्खर भर्खर यता तलतिर मिर्चेदेखि कतासम्म नयाँ बजेट परेको छ अरे नि त,
गोरुबी सामान
घुर्मीसम्म। बालेन शाह आफैले त चुनावमा यहाँदेखि गाडी चलाएर लगेको नि त आफैले, थाहा पायो होला।
थाहा भएन, थाहा छैन।
सो गाइज, म चाहिँ कटारीबाट आइसकेँ। कटारीबाट आएर पनि म चाहिँ अहिले हिँड्दैछु कता भन्दाखेरि तपाईँहरूलाई यसो हाम्रो गाउँको भ्यू मास्तिरको टपतिर के छ भनेर देखाउनको लागि होइन। अनि ए यस्तो छ है, अब योभन्दा माथि माथि पनि धेरै दामी दामी ठाउँहरू छ, त्यो पनि देखाउनु पऱ्यो भनेर ठ्याक्क साइकलमा आज मैले मोटो भ्लग टाइपको पनि गर्नेवाला छु। साइकलमा ठ्याक्क स्ट्यान्डहरू राखेर होइन। यता सर्टकट बाटोबाट जाउँ कि जस्तो लागिरहेको छ, किनभने ढिलो भइसक्यो होइन, पानी पनि पर्नु खोजिरहेको छ अनि एकदम धेरै थाकी पनि रहेको छु। यो थाक्नुको त त्यस्तो मतलब छैन कि, तर पानी पर्नु खोजिरहेको छ मेन कुरा, त्यसले चाहिँ टेन्सन पार्छ कि भन्ने कुरा हो कि। एक्लै हिँडेको छु म आज, स्या स्या भइसक्यो म यार। उकालो हिँड्ने बानी छैन नि त, अनि गाडीमा हिँड्ने बानीले बिग्रिसक्यो क्या बानी सबै। त्यसै कारण अब चाहिँ म मास्तिर गएर भेट्छु ल। जङ्गलै जङ्गल छ मास्तिर चाहिँ। ल आशा गर्दछु केही नहोस् होइन। ल गाइस, पानी पो पऱ्यो त यार, पानी पर्छ क्या हो, पानी झन् नपरोस् भनेर हिँडेको यार भर्खर घरबाट। तर माथि आइसक्यो म आउनु चाहिँ, धेरै माथि हो यो जङ्गलनिर आइपुग्यो। तर पानी परेर टेन्सन हान्छ क्या रे, पानीले ल्याङ हान्छ यार आज। झन् दामी दामी ठाउँ देखाऊँ भनेको हजुरहरूलाई आज म। ल पानी पऱ्यो यार, भ्याउँदैन क्या रे गाइज आज यार। ल चल्दिन्छु ल यहीँबाट म। ल ठुलो पानी पऱ्यो यार, पानी पऱ्यो गाइज, आज दिँदैन मलाई भिडियो बनाउनुको लागि I think होइन। ल गाइज हेर्न सक्नुहुन्छ पानी पनि परिसक्यो, ढुक्क लाएर अब खाइगयो नि। अब भिडियो बनाउनु हिँडेको, भिडियो त बनाउनु पाइगयो नि अब मजाले जाँदा। अब यहीँबाट तलतिर कतिको के दृश्यहरू छ होइन त्यही हेर्नु होला। धेरै त अब मैले आज देखाउनु पाइनँ, मेरोमा फोन पनि भिज्ने भयो यार। ल गाइज इन्जोय the video है। ल साइकलमा जानेवाला छु म। मजा आइरहेको छ जे होस् पानी पर्दा पनि, तर धेरै माथिसम्म छ त्यस्तो बिना पानी परेको छैन अहिले चाहिँ, जस्ट स्टार्ट मात्रै भएको छ। त्यही पनि अब ठुलो पानी परिहाल्यो भने त एक्लै छु म जङ्गलमा होइन, जङ्गल जस्तो कुरामा फेरि एक्लै पनि जानु भएन, धेरै आँट पनि देखाउनु भएन त्यस्तो बिना। अलि साथी भए चाहिँ अलि ढुक्कै हुन्थ्यो, एकजना साथी छ भनेर होइन। ओहो यता फेरि घुम्ती डेन्जर छ क्या, यो बाटो पनि भर्खर भर्खर बनेको, योभन्दा अगाडि चाहिँ यो बाटो बनेको थिएन, पिच थिएन यो बाटो भनौँ न होइन त। ए गाउँ यहीँनिर हो, यही धेरै माथि पनि गएको थिएन म। जस जङ्गल चाहिँ ठुलो थियो होइन छन चाहिँ, त्यही पनि अरूभन्दा नै मेरो यो पछाडिपट्टि चाहिँ भेस्ट सबै भिज्नेवाला छ, किनभनेदेखि पछाडि त्यो सेफ गर्ने केही पनि छैन क्या होइन। आज हल्का फर्स्ट टाइम भएर म त्यति साह्रो स्पिड कुदाइरहेको छैन। ओहो हो ओहो के गरेछ यसले, ओहो ओहो ए कुकुर बच्चे कुत्तेको बच्चे। ल ल क्यामेरामा पानी पऱ्यो गाइज, एकछिन ल।
क्यामेरा पानी परेछ एकछिन। ल ल ल, पानी त रोकियो पो त यार, ल पानी त रोकियो। हेर त साला, मलाई यहाँसम्म ल्याउनुको लागि यसको चाल हो क्या हो यो। पानीले पनि मलाई गरी खान दिएन प्रकृतिले होइन। यता फेरि रोड केले खनेछ कुनि, हेर्नु त, रोड पिच गर्नु पाएको छैन। तर यो पिच, यसलाई पिच भन्दैन गाइस, खासमा भन्नुपर्दाखेरि मैले बारम्बार भनेको छु, this is not a pitch है। यो पिच अझै राम्रोसँग गर्नुपर्छ, भएको छैन यो पिच। यो पिच जस्ट धुलो नउडोस् भन्नुको लागि मात्रै हो। ए दाजुले त यार कस्तो मेरो साइडबाट ल्याइदिइरहेको। ल अब हाम्रो गाउँ आइपुग्यो हेर्न सक्नुहुन्छ गाइस। ल ल यहाँ चाहिँ फेरि यो हाम्रो गाउँमा एकजना मान्छे सुइकेको रहेछ कि होइन, अनि त्यहाँ उयो गर्ने भनेर चाहिँ यहाँ दाउराहरू जम्मा परिरहेको छ। मान्छे सुइकेछ क्या हाम्रो गाउँमा, त्यही भएर दाउराहरू जम्मा गरिरहेको छ यतापट्टि, हेर्न सक्नुहुन्छ है। To do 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 to do to. अहम। ल आइपुग्यो हाम्रो गाउँ, अब घरमा बस्नुपर्छ एकछिन। ल पानी त झ्याप्पै रोक्यो यार, त्यत्तिकै फर्काएर मात्रै ल्यायो मलाई पानीले, साला पानी रन्डा।